यसमा त y equal to cos x, यो modulus cos x modulus sin x then dy by dx at x equal to 2 pi by 3 भनेर दिएको छ। तपाईँलाई त यो x equal to यतिमा डेरिभेटिभ निकाल्नु भन्यो भने त क्यालकुलेटरमा त्यो चाहिँ गर्न मिल्छ है त। कुनै एउटा पोइन्टमा ठ्याक्कै डेरिभेटिभ निकाल्न मिल्छ, तर के गर्न मिल्दैन भन्दा यसको डेरिभेटिभ कति हो भनेर निकाल्न चाहिँ मिल्दैन। जस्तै x equal to 2 pi by 3मा चाहिएको छ हामीलाई, जस्तै यहाँ डेरिभेटिभ यो हाल्यौँ त कति छ भन्दा cos x, यसमा एब्सोल्युट चाहियो त, एब्सोल्युट यहाँनिर यो हाइपरबोलिक भएको ठाउँमा छ, एब्सोल्युट cos x, cos x कता छ भन्दा यहाँनिर छ एक्स, त्यसपछि के भन्यो यहाँ ब्राकेट चाहियो cos x, अब प्लस अब एब्सोल्युट फेरि सिफ्ट हाइपरबोलिक अनि साइन, त्यसपछि अल्फा एक्स। हामीले इक्वेसन चाहिँ टाइप गऱ्यौँ है त। मोडुलस अफ यहाँदेखि चाहिँ equation modulus of cos x plus modulus of sine x। अब यो चाहिँ कतिमा चाहिँ हामीलाई निकाल्नु पर्ने हो त, x equal to 2 pi by 3, 2 shift pi by 3। अब यो रेडियन मोडमा हुनुपर्छ है त। साइन कस आउने बित्तिकै जहिले पनि हामीले के अरे क्यालकुलेटरलाई चाहिँ रेडियन मोडमा चाहिँ राख्न भुल्नु हुँदैन, किनभने 2 पाई बाई 3 अब हाम्रो यो एङ्गल त कति हो खासमा, पाई भनेको त 180 हान्नुभयो भने त 6 3 18 छ त 120 डिग्री हो नि त। तर यसले इनपुट कसरी लिन्छ अब 2 इन्टु 3.141, 3.14 वाला भ्यालु लिन्छ पाईको डिभाइड बाई 3। तपाईँले रेडियनमा राखिदिएपछि त्यो चाहिँ अब एज अ इनपुट चाहिँ साइन एक्स कस एक्समा चाहिँ के जान्छ, रेडियन जान्छ भने चाहिँ उसले अटोमेटिकली त्यो डिग्रीको भ्यालु अनि आउँछ है त बल्ल। त्यही भएर रेडियन मोडमा राख्ने कारण चाहिँ त्यो हो।